दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन सिंह राशि हुने महानुभावहरूका लागि देवगुरु बृहस्पतिको राशि परिवर्तन सँगसँगै के कस्तो प्रभाव पर्ला त हरेक क्षेत्रमा सज्जनवृन्द, शिक्षा, स्वास्थ्य, त्यसपछि दाम्पत्य जीवन, love life, relationship, social work, वैदेशिक यात्रासँग जोडिएका काम कारोबारहरू, इमान इज्जत प्रेस्टिज हर क्षेत्रमा के कस्तो रहला र उच्च शिक्षा हासिल गर्नका लागि विदेशमा तपाईँको चाहिँ पढ्न जान खोजिराख्नुभएका जातक जातिकाहरूका लागि के कस्तो अवस्था रहला त देवगुरु बृहस्पतिले सज्जनवृन्द कस्तो प्रभाव पार्नेछन् त त्यसको विषयमा रहनेछ आजको कार्यक्रम विशेष रहनेछ सज्जनवृन्द। वैशाख 31 गते 2082 साल वैशाख 31 गतेबाट 13 वर्षका लागि 13 वर्ष पछाडिको समय जुन 13 महिनाका लागि देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्दैछन् सज्जनवृन्द। राशि परिवर्तन गरे सँगसँगै यहाँनिर कैयौँ राशिहरूलाई धेरै नै प्रभाव पर्दैछ र साथसाथमा सिंह राशि हुने जातक जातिकाका लागि कस्तो प्रभाव पर्दैछ त त्यसको विषयमा आजको कार्यक्रम रहनेछ। देवगुरु यानि देवताको गुरु जो शालीन भद्र ग्रह रहेका छन् सज्जनवृन्द, त यहाँनिर विशेष गरिकन मिथुन राशिमा देवगुरु बृहस्पतिको गोचर भए सँगसँगै यहाँनिर विशेष रूपमा तपाईँको चाहिँ सिंह राशि हुने जातक जातिकाका वर्षौंदेखि अट्किएका कार्यहरू सफल बन्ने तादम्यतामा रहनेछन् अनि आशाको किरण पलाउनेछ सज्जनवृन्द। शुभकारक स्थिति, भाग्य मजबुत रहनेछ। देवगुरु बृहस्पतिले कृपा आशीर्वाद छर्दैछन्। विशेष 13 महिनाको पिरियडमा जो सिङ्गल हुनुहुन्छ, जसको विवाहको योग बनेको छैन, उहाँहरूका लागि त अति नै सुन्दर बन्दैछ सज्जनवृन्द। सुनमा सुगन्ध जस्तै अति नै शुभदायक गोल्डेन पिरियड रहनेछ, गोल्डेन समय रहनेछ। भाग्य बल एकदमै तपाईँको चाहिँ मजबुत रहनेछ। सिंह राशि हुने महानुभावहरूका लागि अत्यन्त विशेष त उसो त शनिको दशा, शनिको प्रभावबाट त छँदैछ सज्जनवृन्द, शनिको प्रभाव छँदैछ, त्यसमाथि पनि देवगुरु बृहस्पतिको शुभ कृपा हुनाले अति नै राम्रो हुने देखिन्छ। हजुरले चाहेका इच्छा चाहनाहरू, मनोकांक्षाहरू परिपूर्ण हुने देखिन्छन्। यो 13 महिनाको पिरियड देवगुरु बृहस्पति अतिचारी भए सँगसँगै भाग्यमा एकदमै सुधार रहनेछ र साथसाथमा हजुरको 11औं भावमा विशेष प्रभाव देवगुरु बृहस्पतिको रहनाले सामाजिक क्षेत्रहरूबाट अत्यन्त सफलताजनक स्थिति रहनेछ। सोसल वर्कबाट हजुरलाई नाम दाम सबै चिजहरू प्राप्ति हुने देखिन्छ। भाग्य एकदमै हजुरका इच्छा चाहनाहरू अधुरा रहेका एकदमै शुभकारक रहनेछन्। सामाजिक सञ्जाल या तपाईँको चाहिँ कुनै पनि क्षेत्रहरूबाट हजुरको लागि एकदमै शुभकारक स्थिति रहेको छ भनेपछि विशेष गरिकन इच्छा पूर्ति हजुरले चाहेका आशा गरिएका कामहरू बन्ने देखिन्छन्। बृहस्पतिले 11औं भावमा गोचर गर्दाखेरिमा तपाईँको चाहिँ दीर्घ हजुरको कुनै पनि सोचमा दीर्घकालीन सकारात्मक परिवर्तन हुने देखिन्छ भनेपछि इच्छा चाहनाहरू परिपूर्ण रहनेछन् र नयाँ अवसरहरू हजुरका चाहे वर्किङ प्लेसमा होस् या तपाईँको चाहिँ घर परिवारबाट होस् या तपाईँको चाहिँ वैदेशिक यात्राका काम कारोबारमा होस्, नयाँ अफरहरू नयाँ हजुरहरूका लागि हर क्षेत्रमा शुभकारक रहनेछ। मित्रजनहरूको साथ सहयोग रहनेछ र साथमा कुनै पनि यस समयमा विशेष गरिकन हजुरहरूको चाहिँ धेरै नै सफलताजनक स्थिति रहेको छ। प्रतिष्ठा बढ्नेछ, नाम दाम हर चिजहरूमा शुभकारक स्थिति र साथसाथमा हजुरको विशेष व्यक्तित्वहरूसँग भेटघाट, जम्का भेट यानि तपाईँको चाहिँ उहाँहरूसँग परामर्श या कुनै प्रोजेक्टको बारेमा होस् या पार्टनरसिपको बारेमा होस्, नयाँ योजनाका साथमा अगाडि बढ्ने, नयाँ इन्भेस्टका साथमा अगाडि बढ्ने शुभ योगहरू यहाँनिर देवगुरु बृहस्पतिले तपाईँको चाहिँ अतिचारी भए सँगसँगै 13 महिनाका लागि भाग्यशाली बनाएका छन्। देवगुरु बृहस्पतिले सन्तान क्षेत्रमा बाधा व्यवधान कठिनाइहरूको स्थिति बनिराखेको थियो भनेपछि हजुरहरूको लागि सन्तान क्षेत्रमा पनि शुभकारक भाग्यशाली बनाउँदैछन् र साथसाथमा यहाँनिर नयाँ आम्दानीका स्रोतहरूमा पनि वृद्धि भएर जानेछ। विशेष गरिएका कर्म अत्यन्त शुभकारक रहनेछन्। फाइनेन्सियल क्षेत्र, वित्तीय क्षेत्रहरूबाट पनि हजुरहरूका लागि अत्यन्त शुभकारक रहेको छ भनेपछि हजुरहरूका लागि केही चुनौतीहरू रहन सक्छन्। विशेष गरिकन धेरै आशावादी बन्नु र तपाईँको चाहिँ बृहस्पतिले मिथुन राशिमा गोचर गरे सँगसँगै विशेष गरिकन भनेको यहाँनिर थोरै मिथुन राशि र मिथुन राशि को स्वामी बुध ग्रह सँग विशेष गरिकन भनेको धेरै आशावादी बन्नु भनेको तपाईँको चाहिँ त्यति शुभकारक चाहिँ हुँदैन। यहाँनिर सज्जनवृन्द धेरै आशा अपेक्षा चाहिँ कुनै पनि व्यक्तिबाट हजुरले नराख्नुहोला। हजुरले मेहनतको फल यहाँनिर तपाईँको चाहिँ साक्षात् शनिले पनि दिनेछन् भनेपछि र त्यसपछिबाट देवगुरु बृहस्पतिले पनि हजुरको एजुकेसन क्षेत्रलाई चाहिँ राम्रो गर्नेछन्। साथसाथमा यहाँनिर विशेष गरिकन हजुरलाई विशेष सामाजिक क्षेत्रबाट कुनै दबावहरू त्यस्तो सिर्जनाहरू पनि प्राप्ति हुन सक्छ। अत्यन्त सावधानी रहनुहोला। कुनै पनि काम गर्नु पूर्व धेरै नै सावधानी रहनुहोला सज्जनवृन्द। र साथमा यस समयमा हजुरहरूका लागि चाहिँ विशेष गरिकन देवगुरु बृहस्पति अतिचारी भए सँगसँगै मानसिक रूपमा तपाईँको चाहिँ केही मेन्टल्ली टर्चरहरू हुने या तपाईँको चाहिँ कुनै पनि व्यक्तित्वहरूबाट यहाँ लक्ष्य सन्धान गरे अनुसारका तपाईँको चाहिँ कार्यहरूमा थोरै यता शनिको पनि दशा भएकोले थोरै लेट, ढिला, सुस्ती, बाधा, अप्ठ्याराहरू तपाईँको चाहिँ उल्झनमा पार्ने व्यक्तित्वहरूको आगमन हुनु वर्किङ प्लेसमा होस् चाहे कुनै पनि क्षेत्रमा अत्यन्त सावधान रहनुहोला सज्जनवृन्द। अब मैले आजको कार्यक्रममा हजुरहरूलाई बताउँदैछु यसको विधि विधान हजुरहरूका लागि बताउँदैछु। यदि अशुभताको स्थिति, यदि हजुरको कामहरू बनेको छैन, एकदमै टेन्सनमा हुनुहुन्छ, जब जागिरमा पनि तपाईँको चाहिँ तनावको स्थिति बनिरहन्छ, सधैँको दुःख, सधैँको कष्ट, सधैँको आपत, सधैँको व्यवधान, सधैँको मुद्दा, सधैँको मामिला, मुद्दा मामिला, कोर्ट कचहरी, ऋण शत्रु लागिराख्दछन् भनेपछि हजुरले यो विधि गर्नुहोला। देवगुरु बृहस्पतिको उच्च विधि मैले बताइदिँदैछु आज। विशेष गरिकन हजुरले ओम ग्राङ ग्रिङ ग्रङ स गुरभे नमः भन्ने महामन्त्रको जप गर्नुहोला। बिहिबारको दिनमा विशेष गरिकन हजुरले माछा मासु सेवन नगर्नुहोला र एकदमै शाकाहारी भएर सकभर तपाईँको चाहिँ देवगुरु बृहस्पतिको ध्यान चिन्तन पूर्व या उत्तर दिशामा मुख गरिकन हजुर आसनमा बस्नुहोला। त्यसपछिबाट दीपक जलाउनुहोला शुद्ध रहिकन है, नुहाइधुवाई स्नान पवित्र रहिकन एउटा शुद्ध घिउमा तपाईँको चाहिँ घिउको दीपक जलाउनुहोला र साथमा हजुरले यो मन्त्रको जप 108 बार आफ्नो गुरुदेवलाई स्मरण गरेर, यदि गुरुबाट मन्त्र लिनुभएको छ, दीक्षित हुनुहुन्छ भनेपछि हजुरहरूले यो मन्त्रको जप गर्न सक्नुहुनेछ। र साथसाथमा ओम नमो भगवते वासुदेवाय यो मन्त्रको पनि जप गर्नुहोला। यो त महामन्त्र रहेको छ सज्जनवृन्द, सबैभन्दा ठुलो मन्त्र पनि रहेको छ ओम नमो भगवते वासुदेवाय मन्त्र है। यो मन्त्रको जप गर्नुहोला र साथमा निधारमा केसर या त तपाईँको चाहिँ पहेँलो चन्दन या त तपाईँको चाहिँ विशेष गरिकन भनेको अष्टगन्धको टीका हजुरले निधारमा लगाउन सक्नुहुन्छ। देवगुरु बृहस्पतिको प्रतिमा या फोटो या चित्र आफ्नो अगाडिपट्टि सम्मुख राखेर ध्यान चिन्तन गर्नु। देवगुरु बृहस्पतिलाई पहेँला फुलहरू अर्पण गर्नु या पहेँलो फुलको माला अर्पण गर्नु। बेसारमा भिजाएको अक्षता या तपाईँको चाहिँ पहेँलो अक्षता होस् या अष्टगन्धद्वारा निर्मित तपाईँको चाहिँ अक्षता होस् या त केसरद्वारा तपाईँको चाहिँ बनाइएको अक्षता होस्, देवगुरु बृहस्पतिका निमित्तमा हजुरले प्रत्येक बिहिबारको दिनमा त्यो फोटो भएको स्थानमा अर्पण गर्नाले, केराको नैवेद्य भोग लगाउनाले हजुरको जीवनमा रहेको कष्ट, सन्तान बाधा, श्रीमान श्रीमती बीचमा झै झगडाको स्थिति बनिराख्दछ या त तपाईँको चाहिँ एकदमै अशान्तिजनक स्थिति बनिराख्दछ परिवारमा, सामाजिक क्षेत्रमा पनि तपाईँको चाहिँ नाम दाममा सदैव दाग लागिरहन्छ भनेपछि हजुरले सदैव यो कार्य गर्नुहोला। यदि अपजसको भागी बनिरहनुहुन्छ या तपाईँको जस्तोसुकै कठिनभन्दा कठिन कार्य गरे पनि जहिले होला अपजस मात्र परिरहन्छ भनेपछि पनि हजुरले यो विधि गर्न सक्नुहुन्छ। र साथमा व्यापार व्यवसायमा पनि तपाईँको चाहिँ बाधा व्यवधान अप्ठ्याराहरू खडा भइराख्दछन् भनेपछि पनि हजुरले यो पहेँलो चन्दनको विधि हजुरले अपनाउन सक्नुहुन्छ। बिहिबारको दिनमा ख्याल रहोस्, रुद्राक्षको मालाद्वारा 108 पटक ओम ग्राङ ग्रिङ ग्रौङ सह गुरभे नमः भन्ने यो महामन्त्रको जप गर्नुहोला। हजुरको एजुकेसन क्षेत्र हर क्षेत्रमा सफलता प्राप्ति हुनेछ। अर्को विधि बताउँदैछु आदरणीय दर्शकवृन्द, एकदम ध्यान दिएर सुन्नुहोला। विशेष गरिकन केराको वृक्ष या त लगाउनुहोस् हजुरले यो 13 महिनाको पिरियडभित्रमा सज्जनवृन्द, या त हजुरले विशेष गरिकन यो केराको वृक्ष भएको स्थानमा गएर एउटा दीपक जलाइदिनु होला, जुन घिउमा तपाईँको चाहिँ यो दीपक प्रज्वलित गर्ने कार्य गर्नुहोला। र साथसाथमा विशेष गरिकन भनेको बेसार त्यो पानी जुन जल हुन्छ, गङ्गा जल या तपाईँको चाहिँ अङ्खोरामा जुन जल हुन्छ शुद्ध जल है, त्यो जलमा बेसार, अक्षता, पहेँलो अक्षता, त्यसपछि पहेँलो फुल राखेर हजुरले अर्घको धारा अर्पण गरिदिनु होला। ओम ग्राङ ग्रिङ ग्रौङ सह गुरवे नमः यो महामन्त्रद्वारा अर्घ अर्पण गरिदिनु होला। हजुरको भाग्यमा तीव्र वृद्धि हुनेछ। भगवानको आशीर्वाद, भगवान पालनहार जगतका मालिक भगवान नारायणको कृपा सदैव बन्नेछ। घर परिवारमा सुख शान्ति सौभाग्यताको प्राप्ति हुनेछ। आँटे ताकेका कर्महरू पनि परिपूर्ण हुनेछन्। विशेषतः आजको कार्यक्रम हामीले चर्चा गऱ्यौँ सज्जनवृन्द, देवगुरु बृहस्पति अतिचारी भए सँगसँगै विशेष गरिकन के कस्तो रहला त सिंह राशि हुने महानुभावहरूका लागि। यति कार्य गरेपछि देवगुरु बृहस्पतिको कृपा हुन्छ सज्जनवृन्द र स्वास्थ्यमा हर क्षेत्र, फाइनेन्सियल क्षेत्रहरूमा एकदमै ग्रोथ हुने गर्दछ, शुभकारक हुने गर्दछ। दैनिक रूपमा ध्यान, मेडिटेसन, योगाहरू पनि गर्न नभुल्नुहोला। शुभ रहोस्, भगवानको आशीर्वाद सदैव।